गाइस, देख्न सक्नुहुन्छ हजुरहरूले, कस्टममा म चाहिँ फर्स्ट टाइम खेलिरहेको है त। यता बल्ती पनि मजाले सुरु भइरहेको छैन।
भने भइहाल्छ नि, बड्याङ्गै हान्नु पर्छ नि।
बस्ने गवार न दुई पैसाको इज्जत छ, न दुई पैसाको इलम छ।
गाइस, हामी चाहिँ जहाँ झरे पनि उड्ने है।
मेरी छोरीलाई हेर्ने होइन, छोरीको हातमा चाहिँ मेहेन्दी लाउने होइन।
र चाहिँ झरिसकेका छ। मलाई कतिचोटि उडाम्ला भइसकेको छ।
नराम्रो पो थर्काएर गयो त।
तालुले।
राम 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 राम, दुई पैसाको इलम छैन अरे, दुई पैसा कमाउँदैन अरे, कसैले चिन्दैन अरे यस्तालाई भन्छ। आम यो किन्नेको अगाडि केही न केही गरेर देखाइदिन्छु। तर गर्न चाहिँ के गर्ने होला हौ?
आफूले जे गर्न सक्छु भन्ने लाग्छ त्यही गर्ने हो बल्छी। किस्नेको अगाडि चाहिँ हार खाने होइन है। तँलाई के सहयोग गर्नुपर्छ हामीले त्यो गर्न हामी तयार छौँ। कसो प्यारी?
हो नि,
पक्का सहयोग गर्ने हो नि?
पक्का हो।
हामी तिमीलाई सहयोग गर्न त तयार छौँ नि बल्छी बाबु, तर सबभन्दा पहिला आफूले के काम राम्रोसँग गर्न सक्छु होइन, त्यो कुरो चाहिँ पहिचान हुनु पर्यो कि।
हजुर हजुर।
जब त्यो कुरो तिमीले राम्रोसँग गर्न सक्छौ, दुनियाँको अगाडि परिचित हुन सक्छौ, त्यसपछि त त्यो कृष्ण दाइले हेप्नै सक्दैन नि, पत्याइहाल्छ नि।
सही कुरा गर्नुभयो हजुरले, सही कुरा गर्नुभयो। अब यो सारा संसारले चिन्ने चिन्ने काम के होला त? अब यो यसमा गाउने नाच्ने खेलाडीहरू हो होइन, त्यसमा चाहिँ अब खेलमा मेरो छैन, नाचमा नि खासै छैन, अलिअलि भनेको यसो बाख्रा साख्रा चराउन जाँदा माछा मार्न जाँदा जानेको भने गीत गाउने हो। त्यसो भने चाहिँ नि मैले गीत गाउनेतिर लाग्नुपर्छ कि क्या?
भनेपछि तैँले गीत गाउने? तेरो त्यस्तो स्वरले गाह्रो होला र भने। अब पोहोर पनि तैँले यही तिस्ताका गीत निकालेकै हो, त्यही गीत लगेर हामीले बाँदर धपाउन बजाएकै हो। त्यस्तो पाराले के होला यसपालि पनि?
के कुरा गरे होला नि, के कुरा गरे होला नि? अब पोहोर त अर्काको लैलैमा लगाएर त्यत्तिकै गएको क्या, त्यही भएर नराम्रो भयो। अब यसपालि त राम्रो सङ्गीतकार, त्यो लेख्ने मान्छे के भन्छ, लेखक होइन, गीतकार छानेर राम्रोसँग गाउने हो नि, सिकिवरी गाए त भइहाल्छ नि।
हो बल्छी बाबु, यसपालि चाहिँ त्यो शब्द सङ्गीत होइन सबै कुरो राम्रोसँग चयन गरेर मात्रै गाउनुपर्छ है।
ठिक भन्नुभयो है प्यारी दिदीले, ठिक भन्नुभयो। अब म अगाडि त बन्ने होइन, यो गीत रेकर्ड सेकर्ड गर्नलाई यताउता गर्नलाई आर्थिक हिसाबमा सहयोग चाहिँ तपाईँहरूले गर्नुपर्छ है।
यो बज्याले त फेरि हामीलाई नै फसाउँछ है क्या हो? तैँले गीत गाएर चाहिँ हुँदैन है बल्छी।
हुँदैन है बल्छी, अहिलेसम्म तैँले गीत गाउँदा हुन्छ बाबु, राम्रो हुन्छ भन्दै थियो, अहिले मैले अलिअलि यसो सहयोग गर्नुपर्छ भनेपछि जिब्रो फेरिहाल्यो। म अन्त्य खोजौँला, के कुरा गर्ने मान्छेहरू।
घुमाइ फिराइ हामीसँग पो पैसा मागेर यसलाई पैसा दिएर यसले पैसा फिर्ता गर्छ, यसलाई पैसा दिनु भनेको कुकुरलाई मासु पैसा दिए बराबर त।
काहीँ नभएको बखते। सुरुमा त हुन्छ बाबु राम्रो, सारालाई चिनाउनु पर्छ, कृष्णलाई चाहिँ पुरा डिस हान्नुपर्छ जस्तो कुरा आयो। पछि अलिअलि पैसा दिन्छौ त सहयोग गर नि त भनेपछि कुरो फेरिहाल्यो। है गीत त गाउने, लगानी गर्नु पर्यो। ए रातै अब लगानी चाहिँ कसले गरिदिन्छ होला?
म गरिदिन्छु बल्छी लगानी। म
पक्का हो मार्छ?
पक्का हो बल्छी बाबु, पक्का हो। अब तिमी गीत गाउने अनि मेरो प्यारो बहिनी सबु र म नाच्ने।
म गाउने, हजुरहरू मोडल दुईजना।
अब के गर्ने, एउटा असल लोग्ने हुनलाई आफ्नो श्रीमतीको इच्छा आकाङ्क्षाहरू पनि पुरा गरिदिनु पर्ने छ।
आमै, thank you बुढो।
धन्यवाद। त भयो भयो, अब धेरै पनि अलिक बढी हुन्छ क्या फेरि। अनि सुन, अब गीत त निकाल्ने, तर कस्तो निकाल्ने हो? आधुनिक निकाल्ने कि पप निकाल्ने कि अब त्यो अर्को डान्सिङ सान्सिङ भन्छ त्यस्तो निकाल्ने हो कि कस्तो निकाल्ने हो? तिजको निकाल्ने हो कि?
त्यस्तो आधुनिक पप डान्सिङ सान्सिङ भन्यो होला, अब समय अनुसार निकाल्ने हो नि। अहिले तिजको लहर चलेको छ, त्यही माथि हामी महिलाहरूको त विशेष तिजको गीतमा छमछम नाच्ने हो।
तिजको भनेपछि मैले तिजको गीत गाउने, म गायक प्रड्युसर साहब धन्यवाद। मेरो
ए भयो भयो, ल कस्तो उचाले होला। गीत निकाल्ने भनेपछि त बुढी पनि आएर अँगालै हालेको छ, ऊ पनि आएर अँगालै हालेको छ। ल ल ठिक छ, ल अब यो तिजको गीत गाउने पक्का भयो, पैसा मैले हाल्ने भए, अरू केही छ भन्नु?
छैन।
छैन।
ल।
नाक काटेरै छोड्ने भएछ होइन? घरमा बस्नु, त्यो कत्लेको पछि नलाग्नु भनेर कति भन्नु तँलाई? तेरो त्यो गोबर भएको दिमागमा छिर्दैन होइन? नेपालीबाट भन्दा भएन भने कुन भाषामा बुझ्छस् तैँले?
बुझिरहेको छु त नि।
बुझ्या भए एउटै काम दोहोऱ्याएर हिँड्थिस्। लकर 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 त्यसो मात्रै जा भित्र। भित्र धेरै काम छ, काम गर्न छोडेर कत्लेको पछि लाग्छ।
भनेपछि तैँले गीत गाउनलाई माछाले लगानी गर्ने?
यस उज्जे यस।
अनि यता सुन बल्छी, पछि कथम कदाचित तेरो गीत चाहिँ हिट भइहाल्यो भने,
ए कस्तो कथम कदाचित हो?
हिट भइहाल्यो, हिट भयो भनेदेखि चाहिँ त्यो कार्यक्रम सार्यक्रममा जाँदाखेरि मलाई त्यो झोला सोला बोक्ने, छाता बढाउने काममा चाहिँ मलाई है।
पक्का पक्का, तँ झोले मेरो झोले, छाता उडाउनु पर्छ नि फेरि हिट गायक भयो भने त होइन।
ओढाउँछु ओढाउँछु।
तर केटा हो, एउटा समस्या परिरहेको छ कि मलाई।
कस्तो समस्या?
तिनैजनाले कस्तो समस्या भने अब कुरा सुन। मलाई चाहिँ नि गीतमा जुन खर्च हुनेछ नि, खर्चको लागि लगानीकर्ता भेटिसक्यो, मार्छ लगानीकर्ता भेटिसक्यो। तर यहाँ चाहिँ नि म गाउने मान्छे, म पनि रेडी भएँ। तर कुरो के पर्यो भन्दाखेरि त अब तिजको गीत निकाल्ने भन्ने कुरा छ। अब तिजको गीतमा त केटी मान्छेले नि त गाउनु पर्यो नि, केटा मात्रै ब्रुक ब्रुक भएर त भएन नि त होइन। केटी मान्छे चाहियो। फेरि अब यो गीत बनाउने के भन्छ, लेखक, सङ्गीतकार, यो कहाँ के गर्ने?